नमस्कार, म सन्तोषी। संवाद श्रृङ्खला हाम्रो पालोमा तपाईलाई स्वागत छ। आज हामी हाम्रो पालोको 276औं खण्डमा छौं। आजको हाम्रो पालो कार्यक्रममा हामीले अपाङ्गता भएका बालबालिकाप्रति अभिभावकले कस्तो व्यवहार देखाउनुपर्छ, के कस्ता कुरा नगर्नु राम्रो हुन्छ र घरबाटै बालबालिकामा भएको समस्या कसरी पत्ता लगाउन सकिन्छ, यसका साथै अपाङ्गता भएका बालबालिकालाई विद्यालय र समाजमा समावेशी बनाउन के कस्ता पहल गर्नुपर्ला भन्ने विषयमा केन्द्रित भई विशेषज्ञसँग कुरा गरेका छौँ। यसै सन्दर्भमा आज हामीले बाल फिजियोथेरापिस्ट कल्पना बस्नेतसँग गरेको संवाद प्रस्तुत गर्दैछौँ। अपाङ्गता भएका बालबालिकाको विकासमा अभिभावकले खेल्ने भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने विषयमा कल्पना बस्नेतसँग गरिएको विशेष कुराकानी सुनौ।
अब उनीहरूलाई चाहिँ नि मेन भनेको रिसाउनु भएन, नेगेटिभ नकारात्मक बोल्नु भएन, सक्दैन, गर्दैन हैन, त्यस्ता शब्दहरू बोल्नु भएन। स्कुलमा पनि घरमा पनि अर्को बच्चासित तुलना गर्नु भएन, स्कुलमा पनि तुलना गर्ने, यसले यति जानेछ यसले जानेन। हाम्रै सोच्नुहोस् न, स्कुलमा पढ्न जान्ने र नपढ्न जान्नेमा कति फरकता छ भन्यो भने अपाङ्गता भएका बच्चाहरूलाई त कति फरक होइन। त्यस भएर चाहिँ नि नकारात्मक नगर्ने, मोटिभेसन, पोजिटिभ भाइब्स ल्याउने, तिमीले यस्तो गर्यो भने तिम्रो यस्तो हुन्छ भनेर पनि उसलाई सम्झाउन जान्नु पर्यो होइन। यसरी गर्दाखेरि चाहिँ नि राम्रो हुन्छ।
हजुर, जस्तो अभिभावकले घरमै बालबालिकालाई सहयोग गर्नको लागि के गर्नुपर्छ होला, उहाँहरूले व्यावहारिक रूपमा के देखाउनुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब अभिभावकले एउटा चाहिँ नि अघि मैले भने जस्तो आफ्नो बच्चामा समस्या छ कि छैन भनेर पत्ता लगाउन सक्नु पर्यो होइन। त्यो भनेको त छिमेकीका बच्चा, नातेदारका बच्चासित ए मेरो त यसमा ढिला रहेछ भनेर पत्ता लगाउने होइन। अनि अर्को चाहिँ नि उपचार गर्न आउँदाखेरि चाहिँ नि अभिभावकले पनि अब थेरापी सेन्टर पनि छ्यास नै छ काठमाडौँमा त होइन, नभएको भनेको त गाउँघरमै हो, जे पनि नभएको त गाउँघरमै हो। गाउँघरबाट आउनुभएकोहरू, टाढा दुर्गम क्षेत्रबाट आउनुभएको अभिभावकले चाहिँ नि थेरापिस्टलाई चाहिँ नि मैले घरमा गराउँदा के हुन्छ, मैले सिक्न पाए हुन्थ्यो भनेर उहाँहरूले चाहिँ नि उहाँहरूसित सिकेर आफूले गराएका सही छ कि छैन, गलत छ कि छैन भनेर उहाँलाई देखाएर घरमा गएर त्यसरी पनि गराउन सकिन्छ। साथसाथै उहाँहरू चाहिँ नि थेरापिस्टको कन्ट्याक्टमा बसिरहेर अहिले त जताततै भिडियो छ, जताततै टिकटक छ, जताततै मिडिया, सोसियल मिडियाहरू छ, मैले गराएको ठिक भएको छ कि छैन, मेरो बच्चा यति प्रगति भयो, मानौ उदाहरणको लागि बच्चा बस्न सक्दैन थियो, अभिभावकले मेहनत गरेर बसाउनु भयो, अब उठाउनको लागि मैले के गर्ने होला भनेर यसरी सहकार्य गरेर गर्दाखेरि चाहिँ नि एकदम राम्रो हुन्छ।
जस्तो बालबालिकाको स्वास्थ्य, शिक्षा र सामाजिक विकास बीच कस्तो सम्बन्ध देख्नुहुन्छ नि तपाईँले?
अब यो त सबै चाहिन्छ होइन। अब एज अ फिजियोथेरापिस्ट भन्ने भयो भने चाहिँ नि धेरै जस्तो फिजियोथेरापिस्टले शारीरिक हेर्छन्, तर अहिले चाहिँ नि चेन्ज भइसक्यो होइन। हामीले बच्चा हेर्दा चाहिँ नि हामीले तिनटै चिजलाई हामीले ग्लोबल भन्छौँ होइन। हामीले चाहिँ नि के हेर्छौँ भने एउटा चाहिँ नि भाषा, कम्युनिकेसन, सञ्चार, एउटा दैनिक क्रियाकलाप, उमेर अनुसार दैनिक क्रियाकलाप छ कि छैन, एउटा अघि भनेको जस्तो सोसियलाइजेसन होइन, अनि त्यसपछि शारीरिक विकास, बौद्धिक विकास उसको क्षमता अनुसारको भएको छ कि छैन भनेर त्यसले गर्छौँ। अनि एउटा थेरापिस्टले स्वास्थ्य, शिक्षा होइन, सामाजिकरण, यो तिनटै चाहिँ नि बच्चालाई एकदम यो तिनटालाई ध्यान दिएर बच्चालाई चाहिँ त्यही अनुसारको थेरापी दिन सक्यो भने तपाईँले बच्चालाई चाहिँ बनाउन सक्नुभयो। यो तिनटै एकदमै जरुरी छ। अब स्वास्थ्य छ, अब स्वास्थ्यमा पनि भन्छौँ हामीले, जस्तै उदाहरणको लागि बच्चा रोयो रोयो, म्याम मेरो बच्चा त आज सुत्दै सुतेन, रोयो, मलाई झम्टिन आयो भन्नुहुन्छ होइन। बच्चामा त बोल्न सकेको छैन, उसले आफूले दुखेको त भन्न सकेको छैन, नभनेपछि के गर्छ त उसले झम्टिने, रुने, कराउने गर्छ। त्यो भएर चाहिँ नि यो तिनटैलाई सही सही तरिकाले मिलाएर लाग्नुभयो भने चाहिँ बच्चाको एकदम राम्रो प्रभावकारी नै देखिन्छ।
हजुर, जस्तो अपाङ्गता भएका बालबालिकालाई विद्यालय र समाजमा समावेशी बनाउन के कस्ता पहलहरू गर्नुपर्छ?
अब अहिलेको उसमा चाहिँ नि होइन के गर्नुपर्छ भने एउटा चाहिँ नि हामीले इन्क्लुजिभ भन्छौँ होइन, एजुकेसन भन्छौँ, समावेशी शिक्षा भन्छौँ। समावेशी शिक्षा त गराइदिन्छौँ अब सेन्टरमा त यता जहाँ जहाँ सिटीमा छ त्यहाँ त समावेशी शिक्षा दिने मान्छे पनि शिक्षित छन्, राम्रो छन्, तर जति पनि समस्या छ दुर्गममै छ होइन। यसमा चाहिँ नि के गर्न सक्छ भने समावेशी शिक्षा गर्दाखेरि विभिन्न किसिमका अपाङ्गता बच्चा आयो भने कसरी टिचरले हेर्ने, शिक्षकले कसरी हेर्ने भनेर शिक्षकलाई त्यही अनुसार तालिम दिने, त्यही अनुसार बच्चा बुझ्ने गर्यो भने चाहिँ नि यो समाज होइन समावेशी शिक्षा गराउँदा कहिले कस्तो हुन्छ भने हामीले बच्चा राम्रो बनाइदिन्छौँ होइन, हामीले बच्चालाई हिँड्ने बनाइदिउँ, हिँड्ने बनाए पनि उसकोमा कुनै कति त शारीरिक समस्या छ नि, हातले बल खेल्ने, साथीहरूसित उठेर बल खेल्न गाह्रो हुने, आफै टोयलेट गर्न जान, अनि के हुन्छ त यस्ता कारणले चाहिँ उनीहरूलाई समाजबाट बहिष्कार गर्ने, हामीले लिन सक्दैनौँ होइन, भर्ना लिन सक्दैनौँ भन्छौँ। तर यसमा चाहिँ नि अब बच्चाको दिमाग त राम्रो छ नि त, राम्रो भएपछि त घरमा राखेर त भएन। त्यो भएर चाहिँ नि अहिलेकोमा चाहिँ नि धेरै जस्तो छ नि समावेशी शिक्षा गर्दाखेरि यस्तो बुझेर गऱ्यो भने चाहिँ नि हामीले सबै बच्चाको चाहिँ नि भविष्य बनाउन सक्छौँ।
हौस् त, कुनै पनि संक्रामक रोग, मौसमी विपदका कारण बालबालिकाको मनोविज्ञानमा परेको प्रभावका बारेमा कुनै पनि प्रश्न, जिज्ञासा, गुनासा वा विचार तपाईँको आवाज रेकर्ड हुने हाम्रो आइभीआर नम्बर 01526864 6मा फोन गरी रेकर्ड गराउनुहोला। आउने साता तपाईँको उत्तर खोजौँला। साझा खबरमा हाम्रो पालो आजलाई यति, अब तपाईँको पालो।